क्वेसन राख्नै पर्छ। त्यहाँ म कोहीसँग व्यक्तिगत रूपमा कसैले मैले भेटेको होइन, कसैले मलाई भनेको पनि होइन, उहाँलाई मैले चिन्दिनँ पनि। तर मैले समाचार पढे अनुसार यो पूर्वाग्रह नै हो भन्ने मलाई छ। पूर्वाग्रही तरिकाले त्यसरी राजनीतिक आस्थाको हिसाबले चाहिँ त्यो गर्नु हुँदैन भन्ने मेरो हो। उहाँलाई मैले चिन्दिनँ, अझै पनि मैले भन्दैछु उहाँलाई मैले चिन्दिनँ। तर जे घटना हो त्यो बेठिक भएको छ। एउटा दलको चाहिँ प्रेसरको कार्यकर्ताले ती साथीलाई चाहिँ त्यसरी बन्द गर्यो भन्ने छ, त्यसो गर्नु हुन्न। किनभने एउटा दलको अध्यक्ष अथवा प्रमुख छ, एउटा दलको चाहिँ कार्यकर्ताले तपाईँले प्रेसर गरेको भन्ने छ। यो चल्दैन, यसरी हुँदैन। लोकतन्त्र यो होइन, कसैमाथि निस्तेज गर्नलाई लोकतन्त्र होइन। त्यसैले चित्त बुझेन, उहाँलाई न्याय दिनुपर्छ, अन्याय गर्नुहुन्न भन्ने कुरा हो। अझै पनि उहाँ अधिकृतले मैले चिन्दिनँ, फेरि पनि मैले भने यो कुरा चाहिँ मन्त्रीज्यूले अलिक राम्रो गर्नु होला, अब दोहोरिनु हुँदैन यस्तो कुराहरू।
धन्यवाद, धन्यवाद मान्यज्यू। हामी सबैको एकताको विधेयक बनाएर लान चाहन्छौँ। कुनै पार्टीको अलिकता झल्किने खालको आवाज कहीँ पनि प्रस्तुत नहुने गरी समिति पनि सबैको समिति हो। हामी कुनै पार्टीगत झल्को यहाँ दिन चाहँदैनौँ, जातिगत झल्को पनि दिन चाहँदैनौँ, झल्को पनि। त्यसै गरी सबै प्रस्तुत पनि भएका छौँ। मान्य सदस्यहरूको यो प्रस्तुतिप्रति पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा आफ्नो पार्टीभन्दा जातिभन्दा माथि उठेर देशको कानुन बनाउने कुरामा सबै मान्य सदस्यहरूको सुझाव प्राप्त भएको छ। त्यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
मन्त्री भनेको मेरो बुझाइ, मन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै जिल्लाको हुँदैन, कुनै खास निर्वाचन क्षेत्रको हुँदैन। मन्त्री भनेको देशको हुन्छ र त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ र मन्त्री भनेको सधैँ हुँदैन। अहिले हाम्रा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, आजै शपथ लिएको छ र साँझै बिदा भएछ। कमसेकम काम गरेर निस्किँदा छाती फुलाएर निस्किने वातावरण बनोस्, त्यो पूर्वाग्रही ढङ्गले मन्त्रालयले काम गरेको छैन। मान्यज्यूलाई म जानकारी गराउँ, त्यहाँ सम्पूर्ण बोर्ड सदस्य मध्ये एकजना मेयर मात्रै एकातिर हुनुहुन्छ र बाँकी सबै दलका मेयर लगायत सदस्य, कार्यपालिका सबै एक ठाउँमा हुनुहुन्छ र आजसम्म त्यहाँ परिषद भएको छैन। यहाँसम्म कि एउटा भिडियो मलाई आएको छ, हुन त महिला हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ र पालिकाकै कार्यालयमा तछाड मछाड भएको पनि दृश्य हेऱ्यौँ। हाम्रो मन्त्रालयमाथि मुद्दा पनि भएछ। हामीले उहाँलाई 4-5 दिनदेखि तपाईँ आउनुहोस्, तपाईँको कुरो के हो, तपाईँसँग त्यहाँ चल्दैन पालिका भन्ने हामी तपाईँले सेफ ल्यान्डिङ गर्छौँ, महिला हुनुहुन्छ, कहीँ पाएक ठाक ठाउँमा राखिदिन्छौँ। हुन उहाँ काजमा जानुभएछ, उहाँ काठमाडौँ आएर काठमाडौँ बसेर पनि मन्त्रालयलाई टेर्नु भएन। सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारी साथीहरूको अभिभावक मन्त्रालय हो र मन्त्रालयलाई नटेर्ने, मन्त्रालयमा आएर आफ्नो कुरो त राखिदिनु पर्छ, उहाँले त्यो काम गर्नु भएन। काठमाडौँमा बसेर पनि हामी लिखित र मौखिक उहाँलाई जानकारी गरायौँ, आउनु भएन। त्यो बाध्य भएर अब हामी मुद्दा पनि खेप्ने र उहाँलाई विदेश भ्रमण पनि पठाउने। मैले नै भने अहिले यो फाइल रोकौँ, किनभने महिला पनि हुनुहुन्छ, आजसम्म हामी अमेरिका जान पाएका छैनौँ, कोही गइरहेछ भने किन रोक्ने। तर उहाँ आउन मान्नु भएन, अटेर गर्नुभयो। लास्टमा हामी 11th आवरमा त्यो निर्णय लिन बाध्य भयौँ।
मैले उहाँलाई दिनको दिन पार्टीको पनि इज्जतको कुरा हुन्छ, तपाईँले एकदम राम्रोसँग अगाडि बढ्नुहोस् नि भने त्यहाँ दोस्रो सभापति भइसक्नुभयो कि एउटा सभापति मन्त्री हुन जानुभयो र उहाँलाई मैले भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दा यो विधेयक अन्तमा सरकारलाई भनेर यो फिर्ता लिनुहोस् भन्नुपर्छ। मैले यो कुनै हालतमा पनि अहिलेको स्थितिमा काम गर्न सकिन्न। एउटा कुरा, यो विधेयकमा आएका कुराहरू चाहिँ संविधान संशोधनसँग पनि सम्बन्धित छन्। त्यो यहाँ आएका सुझावहरू, संशोधन आएका कुराहरू संविधान संशोधनसँग सम्बन्धित छन्, त्यो अहिले सम्भव छैन। यस्ता खालका समस्या छन्, के गर्ने भन्नुभयो। मैले उहाँलाई एउटा आइडिया के दिएँ भने अब संशोधनकर्ताको कुरा त तपाईँले सुन्नै पर्यो, त्यो छिटो छिटो गरेर टुङ्ग्याउनुहोस्। त्यसपछि संसदमा भएका सबै राजनीतिक दलका नेताहरूलाई बोलाउनुहोस् अथवा नेताहरूसँग पुग्नुहोस्। त्यो के गरी पुग्नुहोस् भन्दा तपाईँले त्यो विधेयकमा गर्नुपर्ने महत्त्वपूर्ण इस्युहरू पहिला छान्नुहोस्, केही मान्य सांसदहरू सदस्यहरू राखेर भने नि छान्नुहोस् र त्यो इस्युको बारेमा तपाईँहरूको पार्टीको धारणा के मलाई चाहियो भनेर त्यहाँ कुरा गर्नुहोस्।
कति शक्तिशाली छन् हाम्रो म्यान पावर भन्ने। कोरियामा म जाँदा 3 ठाउँमा श्रम मन्त्री कहाँ जाँदा पनि प्लेकार्ड लिएर नेपाली मजदुरहरू उभिएका छन्। त्यहाँको त्यो घरेलु संस्था साना उद्योगीहरूको संस्थामा जाँदा पनि पुरै घेरा हालेर मन्त्री मुर्दाबाद भनेर लिएर बसेका छन्। त्यति पावरफुल छन् म्यान पावरहरू। त्यो चिठी समेत त्यसरी लुकायो। प्रब्लम के हो भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल मेमोरी खै। अब अहिलेको समस्या के हो ढिलो हुनुको भन्दाखेरि मन्त्री नयाँ आउँछ, सचिव नयाँ आउँछ, कुन विधेयकमा कहाँ पुगेको छ, कुन प्रशासनिक कहाँनिर पुगेको छ भन्ने बुझ्नै महिनौ लाग्छ। त्यसले हामी क्याडर बेस सिस्टममा जानुपर्छ। किन भन्दाखेरि प्रधानमन्त्रीलाई मन पर्यो भने मन्त्रीलाई मन परेको सचिव, मन्त्रीसँग राम्रै काम गरेर सचिव पनि चढा भइसकेका हुन्छ।
अहिले भएको सबै कर्मचारीलाई एड्रेस हुने गरेर चाहिँ निजामती सेवा ऐन चाहिँ आउन सक्दैन। तर यो निजामती कर्मचारीको हितमा मात्रै हुनु भएन यो कानुन। यो कानुन त जसले स्टेक होल्डर हो, जो चाहिँ सेवाग्राही मैत्री चाहिँ सेवा चाहिँ हिसाबमा चाहिँ जनताहरूलाई सेवा गर्नको लागि निजामती कर्मचारी कतिको उद्धत हुन्छन्, कतिको मोटिभेट हुन्छन्, कतिको मनोबलसँग काम गर्छन् भन्ने हिसाबमा चाहिँ एउटा उत्तरदायी र जिम्मेवारी वहन गर्ने खालको चाहिँ निजामती सेवा बनाउनु पर्ने भएको हुनाले जनताको पर्सपेक्टिभबाट पनि मान्यज्यूहरूले चाहिँ यो कानुनलाई हेरिदिनु पर्यो। यो हाम्रो प्रस्ताव हो, यो अहिले ल्याएको विधेयक। त्यो हिसाबमा चाहिँ आओस् प्रशासकीय अधिकृत खटाउने कुरामा कन्फ्युजन छ। यहाँ मान्यज्यूहरूले भन्नुभयो हामीले खटाएको त्यहाँ हाजिर हुँदैन। अहिले चाहिँ उपसचिव भएको ठाउँमा चाहिँ पाँचौँ तहको स्वास्थ्यको मान्छेले काम गरिरहेछ। वास्तवमा कानुन त भन्ने हो भने त्यो भ्यालिड हुँदैन। खर्च गर्ने अधिकार माथिबाट चाहिँ तल चाहिँ त्यसरी प्रत्यायोजन गर्ने हिसाबमा चाहिँ त्यो दरबन्दी र त्यो कानुनले तोकेको होइन। जुन वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन हामीले भनिरहेछौँ त्यो चाहिँ हुँदैन। प्रदेशमा पनि त्यस्तै छ। प्रदेशमा पनि सेम सचिवहरू त्यहाँको चाहिँ प्रदेश सरकारका सचिवहरू कसरी खटाउने भन्ने छ। समायोजन भएका कर्मचारीको प्रमोसनको चाहिँ हायरार्की के हुने भन्ने अर्को छ। फेरि लोकसेवा आयोगले कर्मचारी त्यहाँ प्रदेश लोकसेवा आयोगले भर्ना गरिरहेछ। अब त्यो एडजस्टमेन्ट क्राइसिस छ। एउटा चाहिँ तीन चार प्रकारका कर्मचारीहरू भयो क्या हजुर। एउटा चाहिँ करारमा राखिएका कर्मचारी भए, एउटा चाहिँ जिल्ला विकास समितिमा पहिलेदेखि कार्यरत भएका कर्मचारी स्थानीय त्यतिखेरका कर्मचारीहरू भए, अर्को चाहिँ यहाँबाट समायोजन भएका कर्मचारी भए, अर्को चाहिँ प्रदेश सरकारले भर्ना गरेका कर्मचारी भए। यस्तो खालमा चाहिँ कस्तो सर्भिस डेलिभरीको हामीले अपेक्षा गर्ने? त्यो भएको हुनाले अहिले जति कुराहरू भएको छ, जति चाहिँ जनताहरूले हामीलाई आलोचना गर्नुभएको छ, गरिराखेको हामीले सुनिराखेका छौँ ब्युरोक्रेसीलाई, त्यो कारणले गर्दाखेरि यो कानुनको अभावमै यो चाहिँ हामीले गर्न सकिएन। त्यो कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो चाहिँ पारित गर्नुपर्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। अब यो प्रस्तावहरू, यो संशोधन प्रस्तावहरू सरसर्ती हेर्दाखेरि चाहिँ यसलाई क्लस्टरमा बाँड्नुपर्ने जस्तो मलाई लाग्छ हजुरको। यसलाई क्लस्टरमा बाँड्नुपर्ने जस्तो मेरो आफ्नो धारणा। मैले सरसर्ती यहाँ हेरेँ, मैले यो जति 1583वटा जस्तो चाहिँ समायोजनको कुरै आएको छ यहाँ, प्रमुख प्रशासकीय अधिकारी र प्रदेश सरकारको सचिव कसले खटाउने कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसमा धेरै चाहिँ यो एउटा क्लस्टरमा राखेर छलफल गर्न सकिन्छ। त्यस्तै वृत्ति विकास र सरुवाको कुरा छ, त्योसँग जोडिएको विषयहरू, त्यो विषयमा चाहिँ हामी छलफल गर्न सकिन्छ। अर्को उमेरको कुरा छ, सेवा प्रवेशमा कति गर्ने, अवकाशको उमेर कहिले गर्ने, 60 वर्ष राख्नुपर्ने भन्ने त छ, तर 60 वर्ष कहिलेदेखि लागू गर्ने, त्यस्तै ट्रेड युनियनको विषय छ। यो कानुन चाहिँ हामीले समयमा पास नगर्दाखेरि यो 10 वर्ष करिब 8 वर्ष भइसक्यो, 8.5 वर्ष भइसक्यो, अब पनि यसलाई लिङ्गरिङ गरेर लैजाने हो भने हामीले सेवा प्रवाह चाहिँ इफेक्टिभ रूपमा चाहिँ हामीले गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो चाहिँ यो कानुनलाई चाहिँ पास गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सबै कानुनहरू महत्त्वपूर्ण होलान्, तर अरू कानुनहरू जति महत्त्वपूर्ण ती कानुनहरू इम्प्लिमेन्ट गर्ने औजार भनेको निजामती सेवा ऐन हो। फेरि यो हेर्नु, किन भन्दाखेरि भ्रष्टाचार पनि त्यत्तिकै छ, निर्माण सामग्रीहरू पनि ती ऐनका कुराहरू छन्, ती हामीले प्रस्ताव गरेका कानुनहरू, ती कानुनहरू कार्यान्वयन गर्ने भनेको निजामती सेवाले नै हो, ब्युरोक्रेसीले नै हो। त्यो कारणले गर्दाखेरि पहिलो प्राथमिकतामा राखेर चाहिँ यो कानुन चाहिँ अगाडि बढाइदिनु पर्यो। अहिले पनि निजामती सेवा ऐन त्यति नराम्रो छैन। फेरि अहिलेको 2049 सालको निजामती सेवा ऐन र 2050 को नियमावली छैन। समस्या कहाँ छ भने कार्यान्वयनमा छ। समस्या कार्यान्वयनमा छ। हाम्रो कर्मचारी खटाउने सन्दर्भमा विभिन्न इन्टरभेन्सनहरू छ। म यो फ्रेङ्कली स्पिकिङ मैले चाहिँ यताउति गर्दैन। किन त्यस्तो हुन्छ त? हामीले परिकल्पना गरेको ब्युरोक्रेसी के हो त? मान्छेले कुरा गर्न लागिसक्यो। कर्मचारी तन्त्रले को अल्टरनेटिभ खोल्न लागिसक्यो, तर अल्टरनेटिभ भनेको विकल्प भनेको सुधारिएको कर्मचारी तन्त्र नै हो, सुधारिएको निजामती सेवा नै हो। कारणले गर्दाखेरि यसको अल्टरनेटिभको सम्भावना छैन। छिटोभन्दा छिटो चाहिँ यसलाई अगाडि बढाउँ।
अब मान्य सदस्यज्यूहरू, समितिमा पाल्नु भएकोमा मान्य मन्त्रीज्यू, त्यसपछि मान्य पूर्व उप प्रधानमन्त्रीज्यू जो हाम्रो पहिला सभापति पनि हुनुहुन्छ, अब सदस्य हुनुहुन्छ, म उहाँलाई चाहिँ विशेष किनभने यो विधेयकमा अघि मुख्य सचिवले भनेका कारणले पनि उहाँको भूमिकाका कारणले मैले उहाँलाई आज अलिकता इम्फेसिस दिएको छु। सम्पूर्णलाई समितिमा उपस्थित हुनुभएका मुख्य सचिव, सचिव लगायत सदस्यज्यूहरू, सचिवज्यूहरू र पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र समितिको अर्को बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको जानकारी गराउँछु।